12 गते हाम्रो पोखरामा, ध्यान दिएर सुन्नु होला है, पोखराको न्यु रोडमा मिटअप छ है, फ्यान्स मिटअप है। जतिले हाम्रो लाइभ हेर्नु भएको छ, जतिले हामीलाई एकदमै हृदयबाट मन पराउनुहुन्छ, यदि कोही तपाईँमध्ये पोखरामा हुनुहुन्छ अथवा टाइम छ भने प्लिज आउन सक्नुहुन्छ है, आउनु होला है, तपाईँलाई स्वागत छ। पर्सिको दिन चाहिँ विशेष त हाम्रो लागि एकदमै अविस्मरणीय क्षण हुन गइरहेको छ। कता हुनुहुन्छ खै, देख्दिनँ म त लाइभमा त यार, कता हुनुहुन्छ गाइस, म देखिनँ है, खै त नि यार, लाइभमा छैन यार केटा यार, आज गेम नखेल्ने केटा हो। जति बेलासम्म उहाँ लाइभ बस्नुहुन्छ यति बेला गफ गरेर बस्ने, किनभने हाम्रो देशमा उहाँलाई एक्लो फिल हुन्छ केटा, उहाँसँग बोल्नुपर्छ यार है। कति गेम कति गेम ह्याट टाइम दिनुपर्छ बिचरा यार, उसलाई एक्लो फिल हुन दिनुहुन्न साथीहरू। ल कता हुनुहुन्छ गाइस? हुनुहुन्छ लाइभ सर? खै त नि, खै त यार। साहिर भैया ब्रदर, साबिरजी, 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 मेरे आंसू का बेटे का नाम मैं एक दिन आऊंगा। कता हुनुहुन्छ गाइस भन्नुहोस् त? छ गाइस रुबी हामीसँग हुनुहुन्छ? छैन यार गाइस यार, अब इन्भाइट खोल्ने बित्तिकै फेरि अरू मान्छेको रिक्वेस्ट आइहाल्छ गेमको लागि। यसो बोलाउँ त गाइस, बोलाउँ। आज उहाँसँग कुरा गर्नु छ नेपालको बारेमा, कस्तो लाग्यो उहाँलाई, विशेष त उहाँले भन्नुभएको थियो दरबार स्क्वायर घुम्न जाने भनेर। अघि मेरो कलमा कुरा भएको थियो है गाइस, अनि दरबार स्क्वायर घुम्ने भन्नुहुन्थ्यो, मजाले च्याट्ट भएर जानुभएको रहेछ होइन। आम है, खायो खायो मार्केट खायो बिचरा उहाँ हाम्रो देशमा होइन, आँखा चिम्म गरेर विश्वास गरेर आउनु भएको छ है त। पाकिस्तानको चेली हुनुहुन्छ, हामी एकदम सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ साथीहरू है। कता हुनुहुन्छ गाइस हाम्रो रुबीजी यार? खै लाइभ सेट गरेर आउनु भएन, जहाँसम्म बिजी हुनुहुन्छ कि फ्रेस हुँदैन के थाहा, फ्रेस भइरहेको कि देख्दिनँ त म त यार केटा यार, कसलाई जोडौँ यार, खै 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 आज भोलि चाहिँ हाम्रो भेट हुन्छ केटाहरू, टक्क लाएर भोलि त आमामा कस्तो होला दिन नै, अय्या कस्तो होला केटा दिन यार।
नई उमंग नई खुशी,
Tomorrow is going to be unexpected guys, unexpected, unforgettable moment in the life. A रुबी छ गाइस, आयो आयो आयो, हेरौँ हेरौँ, आएन कि यार। रुबीजी प्लीज, आप किधर हो? आ जाओ, we are waiting for you.
उठा है आंगन हाय रे,
ए हुनुहुन्छ र?
घर आए मन भावन
मनमा लड्डु के लड्डु फुट्ने केटा हो यार, खुसी लाग्छ नि गाइस।
मिलकर क्या
टिकटकमा यसरी हाँस्छ मजाको जिस्किया मान्छे, अनि रियल लाइफमा देख्दाखेरि यत्रो पाकिस्तानदेखि नेपाल आइरहेको छ बिचरा यार,
बोले,
डिप्रेसनमा परेको मान्छे, बिरामी मान्छे बिचरा आइरहेको छ, रिक्स लिएर आइरहेको छ केटा, सम्मान गर्नुपर्छ केटा, खुसी त लागिहाल्छ नि यार अभियसली यार,
क्या बोले क्या बोले
होइन? खुसी लाग्छ नि गाइस यार।
मिलकर क्या बोले।
यता बाटोमा सँगै यात्रामा हिँडेको मान्छे त छुटिँदाखेरि त बिचरा दुःख लाग्छ भने ऊ त हाम्रो कलेजोको टुक्रा यार, होइन? कसो कता हुनुहुन्छ गाइज? अझै लाइभमा आएन यार, देखिन् त म त यार।
हमारे कृष्णकांत जी बेसिकली सोम सरोवर से हैं।
म त। साबिर भैया ब्रदर गाइज, साबिरजीले कमेन्ट गर्नुभएको छ नेट प्रब्लम है। कस्तो ठाउँमा होटल लिएको त नि खै नेट प्रब्लम भन्छ यार, तनाव यार, नेट प्रब्लम रे। तर साँच्चै हुँदो रहेछ यार केटा हो। अस्ति नै दिदी सासु काठमाडौँ जानुभएको रहेछ होइन, चिनेको मान्छे भनेर पुरा होटल मिलाइदियो, लास्टमा त पुरा उडिसे टोको भन्छ नि यार। त नै हुँदो रहेछ कहिले काहीँ, कहिले काहीँ नेटको समस्या हुन्छ केटा। मलाई त ज्वाइँ कस्तो ठाउँमा मिलाइदिएको यार, रातभरि उलिस टोकेर मलाई झन् उल्टो खर्च भयो भन्नु यार। ए आउनु भएको एकैछिन एकैछिन गाइस, म ट्राई गर्छु है। ए आयो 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 केटा आयो, चुप चुप चुप।
आइए, प्रेम से बात कीजिए, बैठिए।
बेचैनी बेताबी आज मुझे ये कैसी।
खै त रिक्वेस्ट त यसो भन केटा हो,
आपका ननिहाल भी भोपाल के पास ही है, आप लीजिए ना। अरे आप यहाँ।
कहाँ गएको यसो भन केटा हो। हेर्न तर बेसी होइन।